Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइज। अहिले चाहिँ ट्याक्क 3:45 भयो है, 3 बजेर 45 मिनट गयो। अनि मेरो राइड नै लाग्यो है। उहाँ चाहिँ पाटन हस्पिटल गेट अगाडि हुनुहुन्छ अरे। मेरो बाइकले चाहिँ वाइल धोका दियो यार योपालि यार, यस्तो धोका दियो कि कुरै छोडिदिउँ। अहिले पनि बने छैन बाइक, कहाँ स्टप हुन्छ थाहा छैन, बिग्रिन बिग्रिन्छ, अब कहाँ बिग्रिन्छ थाहा छैन यार। कस्तो नबनेको बाइक यार, पैसा खाइसक्यो यार, औडै खाइसक्यो यार, बनेकै छैन के, बनेकै छैन, बनेकै छैन। बिहिबार बिग्रेको, आज के बार हो? मङ्गलबार। अब बुझ्नु होला राइडै हाने छैन मैले, कति पैसा नि सकिसक्यो, गाह्रो छ गाह्रो। यो महिना चाहिँ हरिब गाह्रो भयो यार, आम्मा नि यार, कस्तो नबनेको के बाइक, फेरि बिग्रिन्छ मलाई थाहा, अब कतिखेर बिग्रिन्छ थाहा छैन। ल मेरो प्यासेन्जर चाहिँ पाटन हस्पिटल गेट अगाडि भन्नुभएको थियो, अब यहाँदेखि कतै हाल्नुपर्छ, गाह्रो छ। ल कल हानौँ कल, यो पहिलो प्यासेन्जर आयौँ here भनौँ। जाने चाहिँ बल्खु चोक रहेछ, 124को रहेछ। हेलो हजुर, हेर्नु त म आएँ लोकेसनमा।
त्यसको एडतिर ऊ त्यो अगाडिको भाइ ओके।
ल इनड्राइभ है गाइज, कति बल्खु चोक देखेँ भन्नुभएको थियो, कता हुनुहुन्छ? माया कसम स्टार्ट त हुन्छ नि।
कति उठाएछ?
125
125 होइन होला।
यहीँ छ यो क्या।
125।
हजुर हस्, भयो भयो। ल त गाइज, यो चाहिँ 125को राइड थियो यहाँ बल्खु चोक। ल मेरो चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट भयो। यो बाइक चाहिँ कहाँ बनाउने रहेछ राम्रो कमेन्ट गरिदिनु है मलाई, एकदमै खाँचो छ यो बाइकको बनाउने यार, वाइल्ड बिग्रिन्छ यार, डर लाग्छ यार, अहिले चलाउँदा पनि डर लाग्छ कतै बिग्रिने हो कि बाटोमै भनेर है। अनलाइन हालिदिनुहुन्छ। ल मेरो चाहिँ अहिलेसम्म चाहिँ 2 राइड कम्प्लिट भयो है। यस्तो यार फसियो यार यहाँ यार, 20-25 मिनट भइसक्यो रिक्वेस्टै आएन यार। यो खोकनातिर त झ्याप्प पाइन्न क्या, किनकि अब गाडीले छिटै पुऱ्याइदिन्छ नि त नि, अब राति राति हल्का फुल्का पाइन्छ, अन्त यो दिउँसोतिर 5 बजेतिर चाहिँ पाइन्न, गाह्रै पर्छ। 180 हाल्नुभयो, अब यत्रो 17 किलोमिटरको 180 गाँड फाट्छ, किनकि गाडीले जो छिटो पुऱ्याइदिन्छ कि उता, त्यही भएर यतातिर चाहिँ पाउन चाहिँ एकदमै मुस्किल छ मेरो बाइकले गरेर, नत्र म खासै आउँथेन क्या। यता फेरि हाई रेट नै थियो, आइदिएको फसियो, 20-25 मिनट त्यत्तिकै गयो। यसो घाटा खाएर उठाइदिउँ भनेको यार, हल्का 10-20 रुपियाँ घाटा खाएर। ओहो कुमारी पाटी कति हो, 4 किलोमिटर यसै भइहाल्यो यार, दामी थियो। यहाँदेखि त हिमाल चाहिँ हरियो देखियो यार, तिलिक्क टल्क्यो। बाइक बिग्रिन्छ भनेर अझै नै डर लाग्यो क्या मलाई, त्यस्तो डरमा चलाउन पऱ्यो यार। कलङ्की चोक कति हो, राम्रो यताबाट घुमाइदियो भनेपछि हाई हानिदिउँ न ल let's see, ठिकै हो यो रेट, त्यही पनि मैले हाई हानिदिएँ क्या, 145 ठिकै हो। यसो हुन्छ कि नै त, हुन्न होला, भएन, यहाँसम्म पुग्यो भनेपछि गाह्रै छ यसो भन। ल भएन, बिच्चाको लोरेर हानिदिउँ न 160। ल 160मा हुन्छ कि, let's see, 145 नै ठिकै छ त्यही पनि।
160 भयो यार। ल 160मा चाहिँ भयो। उहाँ हुनुहुन्छ यहाँ, फोन गर्नुपर्छ सुरुमा चाहिँ जहिले पनि फोन गरेरै जानु होला। 160 भयो।
अब तिनीहरू कहाँ हो आइपुग्यो थाहा हुन्न?
हजुर
उनीहरू आएको थाहा हुन्न।
मलाई त अब थाहा हुन्न।
हेलो, कहाँ हो भनिदिनु त ठ्याक्कै।
हेलो, यो पेट्रोल पम्प छिम आउनु त, पेट्रोल पम्प
त्यहीँनिर छु त।
ए त्यहीँनिर। ल ल हस् हस्,
अगाडि अगाडि अरे
ऊ त पेट्रोल पम्प।
160
हजुर यहीँ हो, त्यही हो।
अगाडि गएछन् तिनीहरू।
हल्का अगाडि हो।
हजुर
अँ छोप्नु त यसलाई होइन। ल यो राइड नै कम्प्लिट भयो गाई चाहिँ।
हजुर।
हजुर होइन होइन यहाँ भिडियोमा। ल म त्यहाँ। हजुर हस् हस् हुन्छ, हजुर नि राम्रोसित जानु। ल
अटो दाइ
हजुर अँ हो हो
भ्लग पनि बनाउनुहुन्छ?
अँ भलक्सित।
के छ नाम हजुर?
हजुर मिस्टर दमन।
मिस्टर दमन, दमन DAMAN।
दमन हजुर अँ नै DAMAN ए
ए।
हजुर हजुर। ल है त गाइज, यो राइड चाहिँ कम्प्लिट भयो। यो चाहिँ अफलाइन थियो 100 रुपियाँ। उहाँ आएर सोध्नुभयो बल्खु कलङ्कीदेखि फेरि उसै पाइएन क्या बाइकै, त्यही भएर पाइन त पाइन्थ्यो, घुमेर आइज देखाइदिन्छ क्या। अनि त्यही भएर झ्याउ हुन्छ, ल्याङ हुन्छ। म्यापले फेरि पुरै घुमेर आइज देखाउँछ, अनि प्यासेन्जरलाई पनि त्यही देखाइदिन्छ। त्यही भएर त्यहाँ चाहिँ मेरो खासै एसेट हुन्न। उहाँले सोध्नुभयो बल्खु भनेर, अनि ट्याक्क अफलाइन छ। हजुर नयाँ नयाँ राइडर हुनुहुन्छ भने चाहिँ अफलाइन चाहिँ नहान्नु है, जे हुन्छ। रातिमा चाहिँ एकदम रिक्स हुन्छ, सकेसम्म अफलाइनै नहान्नु है। अन्त भर्खर यहाँ 6 बज्यो, त्यही भएर मैले चाहिँ हानिदिएको। ल ठिकै छ। अहिलेसम्म बाइकले चाहिँ धोका दिएन। ओम नमः शिवाय, धोका नदे है मेरो बाइक प्लिज यार। अहिले चाहिँ म चाहिँ एकान्त कुनामा है गाई चाहिँ, मेरो चाहिँ राइड लाग्यो 60को 60 रुपिज। पहिला पहिला त हरिप हान्थेँ नि मैले 60 65, अहिले चाहिँ इनड्राइभमा घटेर। मेरो प्यासेन्जर चाहिँ यता रिङ रोड दक्षिणमा हुनुहुन्छ। वाइल्ड जाम हुन्छ क्या यतिखेर त यार। सोलो सोलो 110 मिटर हुनुहुन्छ अझ। ऊ त्यहाँदेखि राइट हो के अरे घुसाउन पर्ने। यहाँदेखि राइट हो। माकसम घुसाउन मेरो साथी त छैन नै, माकसम घुसाउन पाइन्न क्या हो नि सेरे, पाइन्न जस्तो यार। अलि उताबाट यही चाहिँ हुन्छ क्या माकसम यार। ल के गर्ने, गर्नै पर्यो। यहाँदेखि लेफ्ट प्यासेन्जर चाहिँ यतै हुन पर्ने हो, म त देख्दैन है। ल यहीँ हो हुन पर्ने, I think उहाँ हुनुहुन्छ होला। हजुर हो, पर्मिला हो, बस्नु।
Bye bye Friday.
ल कता? हजुर हस् बस्नु।
Head southeast on Ring Road Dakshin towards Sahid Marg, then turn left onto Ekantakuna.
ल यो चाहिँ मेरो चाहिँ कुरियर राइड लाग्यो।
देख्न सक्नुहुन्छ यहाँ 200 रुपियाँ क्यास। लोकेसनमा जाऊँ। फुट भन्यो भन्नुभयो क्यारे, झुन्डाउन मिल्ला नि, यता नि छ, यता यहाँ झुन्डाइदिनु पर्ला। सानै छ भने त ठिक छ। यहाँ फेरि नेटै नचल्ने कि, यस्तो काठमाडौँ जस्तो ठाउँमा पनि चल्दैन यार, नेटै चल्दैन यार गाइज। 300 मिटर यहाँदेखि सिधै ल चल्दैन, सर गइन्छ। ल मेरो चाहिँ यो चाहिँ अर्को पार्सल है गाइज है, इनड्राइभमा यो जुत्ता रहेछ, यो साइडमा देख्न सक्नुहुन्छ जुत्ता। मैले चाहिँ हेरेर उठाउँछु क्या पार्सल चाहिँ है, ट्याक्क। अब आफूले बाइकमा लान मिल्ने चाहिँ मैले चाहिँ उस गर्छु क्या, रिसिभ गर्छु भनौँ न। खोज्न चाहिँ टाइम लाग्यो हल्का यार। उहाँलाई फोन नम्बरै अब रिङ रोड भन्नुभयो एक्ज्याक्ट है, अनि फोन हान्न खोज्यो, फोनै लाग्दैन यार। धन्य भेटियो, 2-3 मिनटपछि फाइनल्ली भेटियो उहाँलाई चाहिँ। जस पार्सल चाहिँ मजा आउँछ है गाई चाहिँ। हजुरहरूले नि इनड्राइभमा अफ हान्नुभयो भने अन हान्नु होला, हल्का हाई रेटको हुन्छ क्या। यो 9 किलोमिटर छ, 207 भनेपछि 210 पाइएला, 3 रुपियाँ एक्स्ट्रा भनौँ न। सर रातिमा चाहिँ मजा आउँछ, खाली खाली हुन्छ है। सर जाडो छ, वाइल्ड छ यार जाडो त, आम्मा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  नि यस्तो चिसो छ कि कुरै छोडिदिउँ। ल उहाँको लोकेसन चाहिँ अलि टाढाको रहेछ, उहाँ देख्न सक्नुहुन्छ तेज विनायक चोक। मेरो यो देख्न सक्नुहुन्छ यो बाइकवाला चाहिँ मेरो डेस्टिनेसन हो। यो त श्री महाकाल मन्दिर कागेश्वरी। ल ओम नमः शिवाय, रक्षा गर्नु होला सबै मेरो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई। ल अब यस्तो कुरियर गर्नुभयो भने अब यहाँ I'm here गर्नुभयो भने हुन्न है गाइज। कस्तो नेट त जहाँ गए नि चल्दैन यार, जहाँ गए नि यार, हेर्नु न यस्तो घुम्छ कि ल ऊ अनेबल। जसमा चाहिँ उतै अलि परै जानुपर्छ है, कति 550 मिटर उतै जानुपर्छ। ल गइदिउँ उता 550 हेर्नु होला, यहाँ चाहिँ हुन्न कि I'm here. झन् यसो
Head south toward Bimal Marg, then turn left onto Bimal Marg.
देख्न सक्नुहुन्छ you are far from destination point, you can tap the I am here button only when you are near to the destination point. ल अब यसो अब उतै जाऊँ, तेज विनायक चोकै चल्दैौँ। सपोर्ट पनि मिल्छ यहाँदेखि, यहाँ सपोर्ट गर्न पनि मिल्छ। उहाँहरूले चाहिँ क्यान्सल गरिदिनुहुन्छ क्या। अब यति राति चाहिँ अलि बिजी हुनुहुन्छ होला है, searching for an available agent देखा। जस दिउँसोमा चाहिँ गोल्ली हुन्छ है गाई चाहिँ, राति चाहिँ हल्का टाइम लाग्छ। जस हजुरहरूले चाहिँ अब टाढै नजिक छोड्न पऱ्यो नि त नि, अब डेस्टिनेसन टाढा छ भने उहाँ हजुरले एजेन्ट म्यासेज टु सपोर्ट टिमलाई मेरो डेलिभरी गरिदिनु भनेर म्यासेज गर्न सक्नुहुन्छ, ओके हुन्छ। मैले चाहिँ सधैँ त्यस्तै गर्थेँ। अहिले चाहिँ यहीँ नजिक छ लोकेसन, 500 मिटर चल्दैौँ। Complete delivery. ल फाइनल्ली कम्प्लिट भयो, यो देख्न सक्नुहुन्छ ट्याक्क लोकेसनमा आएर। यो चाहिँ तेज विनायक चोक रहेछ। ल 8:40 भइसक्यो यार, कस्तो छ कि यो काठमाडौँको नेट यार। ट्याक्क देख्न सक्नुहुन्छ यहाँ चाहिँ सपोर्ट आइहाल्यो है। अब मैले चाहिँ भन्छु ओके प्रब्लम सल्भ। ल यति राति नै हजुरहरूलाई चाहिँ सपोर्ट मिल्छ है इनड्राइभबाट। 8:40 भयो, ट्याक्क सपोर्ट चाहिँ मिल्यो। ल सिधै थाहा किन हजुरहरूलाई फेरि यो एचिभमेन्ट छ नि, यो कोरियर चाहिँ गनिन्न है राइट, फेरि कोरियरमा चाहिँ गनिन्न, यता पनि गनिन्न, कतै गनिन्न यो कोरियर राइट चाहिँ। त्यही जे हो। ट्याक्क 1310 एचिभमेन्ट, बल्ल 5 राइड कम्प्लिट। यो चाहिँ मेरो चाहिँ 60 राइडको थियो। बस भयो। 120, 120। हस्, welcome. ल ल, 120 भनेको 135 दिन त बहिनीले। ल ठिकै छ, 15 रुपियाँ टिप्स, किनकि जाउ अब छोडेको थिएँ, बिचरा नानी थिइन्, त्यही भएर मैले ल्याइदिएको गाई चाहिँ। यहाँ फसेको थियो अघि नैबाट, फेरि यहीँ आइयो यार। उहाँ पुगेको थिएँ रिङ रोडतिर, बौद्धतिर। ल केही छैन बिचरा नानीले भनेपछि ल्याउनै पर्यो। 120 भनेको अब 135 दिन है। अब 135 सुनेर हो कि भागिहालिन् फेरि नानी फेरि।
त्यो त हो भाडा भइसक्यो। मलेसिया फसेको अस्ति यस्तो टाउको दुखायो भने बस यार, के भन्नु क्या तपाईँहरूलाई।
यसलाई हस् ल यो राइड नै कम्प्लिट भयो। हाई रेट हान्दै थियो 85। ल यतै घरकोतिरै अहिले चाहिँ म चाहिँ के गरौँ यार, चार्जरो भइसक्यो। ल है त गाइज, अहिले चाहिँ ट्याक्क 10 बजे, अनि मैले चाहिँ त्यो चाहिँ लास्ट राइड गरिदिएँ त्यही 85को, यहीँ ग्वार्कोमै हो। अब रुमतिर जान पऱ्यो। अनि मेरो किलोमिटर चाहिँ 65 है, 65 हिँडेछ। ल आजको इन्कम चाहिँ 4 बजेदेखि 10 बजेसम्म 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 1410 है गाई चाहिँ 50 बढी आएछ यार। खै 500, 600, 700, 900, 1000, 11, 12, 13, 14, 1410 यहीँ हुन्छ। मैले चाहिँ सधैँ क्याल्सीमा लेख्छु, हेर्न सक्नुहुन्छ यति यति राइड हाने। 1410मा माइनस मेरोले 40को माइलेज दिन्छ भनेपछि माइनस ल 250 पेट्रोल खायो। इन ड्राइभमा कति तिरेँ? इन ड्राइभमा मैले तिरेँ 110, माइनस 110। ल आजको इन्कम चाहिँ 1050 भयो है। ल लभली है गाइज, लभली लभली इन्कम। ल यही हो आजको इन्कम है, इन ड्राइभ चलाएर। ल केही सोध्न छ भने सोध्न सक्नुहुन्छ कमेन्टमा है। ए मैले चुम्मा खान्छु भनेको थिएँ नि, बाइक आज बिग्रेन नि। ल लभ you है मेरो प्यारो बाइक मिस्टर दमन। ओम नमः शिवाय। बाइक चाहिँ नबिग्रियोस् है प्लिज। आज चाहिँ बिग्रेन यार, तर कहिले बिग्रिन्छ थाहा छैन, तर बिग्रिन चाहिँ बिग्रिन्छ, आज चाहिँ बिग्रेन। ल लभ you.